सन्दीप लामिछानेजीसँग मेरो छिटोभन्दा छिटो भेट हुनेछ। सन्दीप लामिछानेसँग कुनै जादुको छडी त छैन नि, जो घुमाउन साथ जे गेम जितियोस्। गेम भनेको हार्ने जित्ने हुन्छ, त्यसमा उहाँको राम्रो पर्फर्मेन्स थियो। अब अलिकति त्यस्तै पर भाग्यले साथ दिएन। भोलिको बङ्गलादेशसँगको खेलमा सायद सन्दीप लामिछाने पनि हुनेछन्। अब हाम्रो पुरानो बदला छ, खेलमा फेरि बदला भन्दा पनि राइभल हुन्छ, बदला त दुश्मनसँग लिइन्छ। हाम्रो इनिमिटी छैन, बङ्गलादेश मित्र राष्ट्र नै हो। खेलको मामिलामा मैदानमा गएपछि राष्ट्र राष्ट्रबिचको सौहार्दतालाई मध्यनजर राख्दै तीव्र प्रतिस्पर्धा गर्नुपर्छ। त्यहाँ पछार्ने नै कुरा हुन्छ, हामी अगाडि बढ्ने श्रेष्ठता हासिल गर्ने कुरा नै हुन्छ। सन्दीप लामिछाने सहितको यो भव्य टिमले भोलि गर्ने प्रदर्शन, त्यसपछिको अरू प्रदर्शनहरूबाट नेपालको भाग्य र भविष्य धेरै हदसम्म तय गर्नेछ। वर्ल्ड कप T20 cricket प्रतियोगितामा नेपालको पर्फर्मेन्स जुन अपेक्षित थियो, जसरी नेपालले ब्याटिङ, बलिङ, विकेट लिने कुरा छ, त्यसमा असाधारण क्षमता प्रदर्शन गर्छ भन्ने पूर्व अनुमान थियो। त्यसमा हल्का निराश भएको अवस्था छ। किनभने अब सन्दीप लामिछानेजीले अन्तिम गेम त खेल्नुभयो अफ्रिकासँगको भिडन्तमा, तर हामी एकदम झिनो रनले पराजित भयौँ। यो हाम्रो लागि निकै दुःखद कुरा भयो र सन्दीप लामिछानेबाट कुनै जादु चमत्कार भइदियोस् र नेपालले क्रिकेट वर्ल्ड कपमा शिखर चुमोस् भन्ने हाम्रो चाहना तत्काललाई ब्रेक लाग्यो। तर पनि एक बाघले जाडो जाँदैन। अब जहाँसम्म खालि क्रिकेटको कुरो गऱ्यो कि घुमाइ फिराई सन्दीप लामिछाने जोडिहाल्छ। क्रिकेट एसोसिएसन नेपाल क्यानको भूमिकाको बारेमा पनि प्रश्नहरू धेरै उठे। जस्तो क्यानले सन्दीपलाई रेस्क्यु गर्नको लागि जति आवश्यक कदम चाल्नु पर्थ्यो त्यो नभएको हो त, अथवा चतुरबहादुरजीको चातुर्यताले काम गरेको हो त? आखिर नेपाल निराश हुनुपर्ने अवस्था किन आयो? वेस्ट इन्डिजमा सन्दीप लामिछाने त पुग्यो, तर अमेरिकाले उसलाई भिसा दिएन। यी आदि कुराको हिसाबले हेर्दाखेरि काहीँ न काहीँ हामीलाई चोट लागेको छ, हामी दुःखी छौँ र यो दुःख वास्तवमा भन्ने हो भने यो क्षणिक क्षति मात्रै हो कि दीर्घकालीन रूपै हामीलाई धक्का लाग्छ भन्ने एउटा संशय पनि छ। अरू क्रिकेटरहरू पनि एक से एक उम्दा क्रिकेटरहरूले राम्रो प्रदर्शन गरेका हुन्, त्यसको बावजुद पनि हामीले जुन आशा गरेका थियौँ मैदानमा नेपालले जुन उच्चस्तरीय पर्फर्मेन्स गर्छ भन्ने हाम्रो आशा थियो, त्यसमा अलिकति ब्रेक लाग्यो।
जस्तो चाहिँ भोलि नेपालले चाहिँ बङ्गलादेशसँग खेल्दैछ, नेपाल बङ्गलादेशसँग 10 वर्ष अघिको बदला लिन आतुर छ पनि भनिएको छ। अबको बाँकी खेलमा के नेपालले बाजी मार्ला त दाइ?
भोलिको बङ्गलादेशसँगको खेलमा सायद सन्दीप लामिछाने पनि हुनेछन्। अब हाम्रो पुरानो बदला छ, खेलमा फेरि बदला भन्दा पनि राइभल हुन्छ, बदला त दुश्मनसँग लिइन्छ। हाम्रो इनिमिटी छैन, बङ्गलादेश मित्र राष्ट्र नै हो। खेलको मामिलामा मैदानमा गएपछि राष्ट्र राष्ट्रबिचको सौहार्दतालाई मध्यनजर राख्दै तीव्र प्रतिस्पर्धा गर्नुपर्छ। त्यहाँ पछार्ने नै कुरा हुन्छ, हामी अगाडि बढ्ने श्रेष्ठता हासिल गर्ने कुरा नै हुन्छ। सन्दीप लामिछाने सहितको यो भव्य टिमले भोलि गर्ने प्रदर्शन, त्यसपछिको अरू प्रदर्शनहरूबाट नेपालको भाग्य र भविष्य धेरै हदसम्म तय गर्नेछ र आशा गरौँ, भगवान्सँग प्रार्थना गरौँ कि नेपालले जितोस्।
जस्तो भोलिको खेलसँगै नेपाल चाहिँ अब फर्किने पनि हुन्छ, स्वदेश फर्किन्छन्। दाइ चाहिँ के विमानस्थलमा स्वागतका लागि जानुहुन्छ कि जानु?
अब भोलिको गेममा जिते पनि नजिते पनि फर्किने नै अवस्था होइन त हाम्रो। भन्ने बित्तिकै त्यसलाई सान्त्वना गेम भन्दा भयो होइन। त्यो चाहिँ अब उही मनको लड्डु घिउमा खाए जस्तै अथवा मन शान्तिको लागि आहा जित्यौँ नि भन्ने टाइपको कुरो मात्रै हो। जित्दा पनि हामी योभन्दा अगाडि बढ्न सक्ने, छलाङ हान्न सक्ने, फड्को हान्न सक्ने ठाउँ रहँदैन। तर पनि जित भने जितै हो नि, जित भने जित हो, आखिर जित्नै पर्छ नि। तपाईँ मैदानमा गइसकेपछि जित्नुपर्छ, परीक्षामा गइसकेपछि पास हुनुपर्छ, यो आम मान्यता हो। त्यसकारण नेपालको टोलीको लागि स्पेसल रूपमा हामीले कामना गरौँ, प्रार्थना गरौँ कि नेपालले जितको नतिजा निकाल्नेछ। हार नेपालको शब्दकोशमा भोलि रहने छैन र नेपालले जित्नै पर्छ। अब जित्ने नाममा यो लडाइँ भौतिक झगडा त होइन, त्यहाँ त गेमको कौशलता हुन्छ। मैदानमा गइसकेपछि तपाईँ कति विकेट लिनुहुन्छ, कति कसरी बलिङ गर्नुहुन्छ, कस्तो ब्याटिङ गर्नुहुन्छ, कति रन बनाउनुहुन्छ, यो कुरो त खेलाडीमा डिपेन्ड गर्छ। खेलाडीको मोराल कति माथि हुन्छ होइन। क्रिकेटमा नेपालले तहल्का मचाएर अगाडि बढिरहेको कुरो त दुनियाँलाई थाहा छ। मोदीले समेत नेपाली टिम र सन्दीप लामिछानेजीको प्रशंसा गर्नुभएको छ। अब सन्दीप लामिछानेले आफ्नो खेल क्षमताको पुरा दोहन गरेर सम्पूर्ण शक्ति तागत खनाएर नेपाललाई उपाधि जिताउन लाग्नुहुनेछ, मेरो आशा हो।
जस्तो चाहिँ भोलि अब सन्दीपको तपाईँ ठुलो फ्यान पनि हो, प्रशंसक पनि हो, भोलि भेटेर फोटो लिने सम्भावना कस्तो छ दाइ?
भोलि कति बजे फर्किने हो, अब के हो
खेल सकिएपछि फर्किन्छ।
होइन, यसो गरौँ न, मलाई यो भिडमा गएर भिडमा सेल्फी खिचाउन, हाहाकार गर्न मनै लाग्दैन। म अलिक पृथक टाइपको मान्छे छु। पहिला पहिला साथीभाइको रहरमा इन्ट्रेस्टमा गइयो होला कि म त्यसरी क्राउडमा जाने भन्दा पनि म भिडप्रेमी होइन, म एकान्तमा भेट्छु, कुराकानी गर्छु। अब फोटो भने लिइएला, पब्लिस गरिएला नगरिएला होइन, त्यो ठुलो कुरो भएन। जे होस्, सन्दीप लामिछानेजीसँग मेरो छिटोभन्दा छिटो भेट हुनेछ, म आशावादी छु।
जस्तो समग्र नेपाली क्रिकेटका टिम र खेलाडीहरूलाई र फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, क्रिकेट यस्तो गेम हो जुन गेमप्रति सिङ्गो नेपालीले आशा गर्यो। याद गर्नुहोला, क्रिकेट त्यस्तो गेम हो जो फुटबलको क्षतिपूर्तिको रूपमा अगाडि आयो। किनभने नेपालको फुटबललाई धेरै राम्रो सम्भावना थियो कि पहिला म्याच फिक्सिङको ग्रहण नलागेको हो भने त नेपाल अहिले एसियन कप चुम्दै वर्ल्ड कपको सम्भावनातिर शिखरतिर लम्किरहेको हुन्थ्यो। नेपाल कम होइन नि, फुटबल सेक्टरमा तहल्का मचाएको साउथ एसियाको पावर हाउस हो नेपाल। गणेश थापा, मणि शाह, देवनारायण चौधरी होइन, यस्ता विज्ञानराज शर्मा, अच्युत कृष्ण खरेल पहिला प्रहरीबाट पनि यस्ता यस्ता नामुद नामुद खेलाडीहरूले भरिएको टिम हो नेपाली टिम, जसले हार्न जानेकै थिएन। म्याराडोना र पेलेको जस्तो सिप कौशल देखाउँथे। तर अहिले वास्तवमा भन्ने हो भने विविध कारणले गर्दाखेरि अब हरि खड्का पनि रिटायर भए, सागर थापाको क्यारियर सिद्धियो, यस्ता धेरै कारणहरू छन् जसको कारणले अब एकजना मैले नाम बिर्सेँ ठ्याक्कै, उहाँको पनि धेरै राम्रो सम्भावना थियो। यस्ता धेरै फुटबलरहरूमा हामीले आशा गऱ्यौँ, तर पनि आशाको दियो निभेको छैन। फुटबल क्षेत्रमा जतिखेर पनि नेपाल चम्किन सक्छ। अब नेपालले अरू के नेपालले जित्ने भने त मलाई लाग्छ यो तास र म्यारिजमा जित्छ कि क्या हो, अरू त त्यति पब्जीमा पनि कहिलेकाहीँ जित्ला।
पब्जीमा पनि जितेला।
तर वास्तवमा गेम भनेको क्रिकेट हो, अहिलेको एकदम चम्किएको गेम। हुन त यो बुझ्न दिमाग चाहिन्छ, लामो समय लिन्छ होइन। भारतमा त यसको राष्ट्रिय अन्तर्राष्ट्रिय महोत्सव जस्तै हुन्छ। नेपालले पनि यसमा ठुलो भरोसा गरेको छ। हामीले पनि जर्सी लगाएर नेपाली टिमको प्रधानमन्त्रीदेखि हामीसम्मले हौसला बुलन्द गरेको। तर अब खेलाडीले राम्रो देखाउँदा देखाउँदै कहिलेकाहीँ भाग्यले पनि साथ दिनुपर्छ, ग्राउन्डले पनि साथ दिनुपर्छ, समय परिवेशको पनि कुरा आउँछ। जे होस्, नेपालले क्रिकेटमा आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्ने क्रममा छ, गर्छ।
जस्तो चाहिँ हिजो चाहिँ जुन एक रनले हार्यो नि, त्यो हार्दा चाहिँ धेरैले नकारात्मक एउटा चाहिँ खेलाडी गुलसनलाई पनि धेरैले गाली गरे या अब सन्दीप लामिछाने भएर पनि हार्यो त भन्ने जस्ता टिका टिप्पणीहरू चाहिँ आएका नआएका होइनन् हिजो मात्र होइन। धेरैले कतिपयले चाहिँ यो ठिकै हो, सुखद रह्यो भनेका छन् भने कतिपयले नकारात्मक रूपमा पनि लिएका छन्। दाइले चाहिँ के लिनुहुन्छ यसबारेमा चाहिँ?
खेल किन खेलिन्छ भने जित्नलाई, याद गर्नुहोला। घरेलु मैदानमा अलिक उत्साह बुलन्द हुन्छ, खेलमा जित्ने नै लक्ष्य लिइन्छ। आत्मघाती गोल कसैको उद्देश्य हुँदैन, कहिलेकाहीँ आत्मघाती गोल पनि लाग्छ नि। तपाईँले फुटबलमा यस्ता दृश्यहरू देख्नु भएको छ, कतिपय आत्मघाती गोल गर्नेहरूले सुसाइड पनि गरेको देखेका छौँ। त्यही आत्मघाती गोलको कारण त्यो देशको भाग्य र भविष्य त्यो गेम अवधिसम्म चौपट भएको पनि देखेका छौँ। त्यो त उसको रहर होइन, त्यो एक प्रकारको भन्ने हो भने ठुलो दुर्घटना हो। त गेममा भिडिसकेपछि दुई टिममध्ये एउटाले त जित्नुपर्छ, एउटाले जित्दा अर्कोले हार्ने त अनिवार्य छ भने यो त प्राकृतिक नियमै हो नि। हामीले जित्दा अर्को देशमा निराशा हुन्छ, उसले हार्छ, हामीले हार्दा उसले जित्छ। एक विकेटले हामीले हार्यौँ होइन, एक रन कि एक रनले, त्यो भने त केही पनि होइन जस्तो हो नि।
एक रनले।
यहाँनिर के छ भने धेरै रनको अन्तरमा हारेको भए चाहिँ ठिकै हो, स्वाभाविक हो भन्थे। तर यहाँ भइदियो के भने उही दुई नम्बरले फेल भयो भने जस्तो होइन। मान्छेलाई के हुन्छ भने थोरै मतको अन्तरले चुनाव हार्यो भने बढी पीडा हुन्छ। उसले आफ्नो मत यति माथि छ भनेर देख्दैन, तर उसको एउटै पीडा हुन्छ के भने योभन्दा अलिकति केही गर्न सकेका भए त मैले चुनाव जित्थेँ अथवा गेम जित्थेँ। एक रन भनेको कति हो र, त्यो एक रन त क्षतिपूर्ति लिन सकिन्थ्यो, अरू दुई रन हामीले थप हासिल गरेको भए त एक रनले जित्थ्यौँ भन्ने हुन्छ। उसलाई पनि त्यस्तै हो, उसले पनि हामीसँग एक रनले हारेको भए उसलाई पनि रना छुट्थ्यो। यो रन होइन, रनाको कुरो भयो। त्यस कारणले गर्दाखेरि तर पनि हामी त नेपाली हौँ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो, नेपाली हो नि, जित्नुपर्छ भन्ने मान्यता त हामी लिन्छौँ। अब जहाँसम्म त्यहाँ दुःखद हार भयो, यसलाई भनिन्छ शर्मनाक होइन, दुःखद हार। शर्मनाक भनेको चाहिँ लगभग हुट आउट हुने गरी बेइज्जतिलो ढङ्गले हार्नु हो। इज्जतदार तरिकाले हामीले वास्तवमा दुर्घटनावश हार्यौँ, यसको ठुलो पीडा छ हामीलाई, किनभने त्यो गेम जितेको भए हामी वर्ल्ड कपको अर्को चरणमा क्वालिफाइङ राउन्डदेखि होइन अर्को उसमा क्वार्टर फाइनलसम्म पुग्थ्यौँ हामी, हामीलाई सजिलै टप 8मा पुग्ने सम्भावना हुन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै हामी उकालो चढ्थ्यौँ, हाम्रो ग्राफ माथि लाग्थ्यो। तर दुःखका साथ भन्नुपर्छ, नियतिलाई सायद यही मन्जुर थियो कि हामीले गेम हार्यौँ, यो हाम्रो लागि दुःखद कुरा हो। अर्कोचोटि जित्न कोसिस गर्छौँ। एकचोटिको जित सदाको जित होइन, एकचोटिको हार हमेसाको हार होइन, यो कुरा ख्याल गर्नुपर्छ। डिएगो म्याराडोनाले भन्थे कुनै समय कि लियोनल मेस्सीलाई उनले सम्झाएका थिए, मेस्सी तिमीले हार्यौ तर राष्ट्रको स्वाभिमानले हारेको छैन, कोसिस गर एक दिन अवश्य जितिन्छ। जित्यो त अर्जेन्टिनाले, अर्कोचोटि नेपालले जित्छ, के भएर भोलि नै जित्ला सान्त्वना गेममा, शुभकामना दिउँ। र जहाँसम्म सन्दीप लामिछानेको कारण यस्तो उस्तो आदि इत्यादि भन्ने कुरा चाहिँ यो व्यर्थको कुरा हो। सन्दीप लामिछानेले आफ्नो सम्पूर्ण खुबी र क्षमता नलगाएको भए एक रनको अन्तरले हार्ने अवस्था हुँदैन थियो, धेरै रनको अन्तरले हार्थ्यो। दोस्रो, सन्दीप लामिछानेसँग कुनै जादुको छडी त छैन नि जो घुमाउन साथ जे गेम जितियोस्। गेम भनेको हार्ने जित्ने हुन्छ, त्यसमा उहाँको राम्रो पर्फर्मेन्स थियो। अब अलिकति त्यस्तै पर भाग्यले साथ दिएन, यही भनौँ।
ओके दाइ, यो कार्यक्रमको अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा एक पागले जाडो जाँदैन, एउटा हार वा जितले भाग्य र भविष्यको फैसला हुँदैन। यस्ता अवसरहरू नेपालले फेरि पनि पाउनेछ र त्यहाँ नेपालले छुट्टै नतिजा निकाल्नेछ। यहाँ धेरै सन्दीप लामिछानेहरू जन्मिनेछन् जसले वर्ल्ड कपमा क्रिकेटको क्षेत्रमा वर्ल्ड कप ट्रफी चुम्ने हाम्रो अधुरो सपना पुरा गर्नेछन्।
जस्तो कतिपयले के भन्छन् भन्दा दाइ, नेपाली खेलाडीहरूलाई जुन अन्तर्राष्ट्रिय खेलाडीहरूलाई जुन खालको सुविधाहरू प्रदान गरिएको छ, आइसिसी या यो नेपाल सरकारले चाहिँ जुन खेलाडीहरूलाई यत्रो विश्वकपमा खेल्ने खेलाडीहरूलाई चाहिँ त्यो खालको सुविधा प्रदान नगरेर त्यो खालको खेल मैदान चाहिँ उपलब्ध नगराएका कारणले पनि यस्तो भएको हो भन्ने चाहिँ कुरा टिका टिप्पणी आइरहेका हुन्छन्।
हो, इन्फ्रास्ट्रक्चर त नेपालमा छैन। खेलाडीले पाउने सुविधा, खेलाडीलाई जुन ढङ्गको एउटा फ्यासिलिटी उपलब्ध गराइन्छ, नेपालको खेल मैदानको अवस्था, अन्तर्राष्ट्रिय स्तरको क्रिकेटरलाई कति फ्यासिलिटी हुन्छ यहाँ छैन, कम छ। दोस्रो, हाम्रो खेल मैत्री वातावरण छैन, सरकार पनि त्यस्तो छैन। गाउने खेल्नेहरूलाई हेयको व्यवहारले हेरिन्छ, दोस्रो दर्जाको नागरिक सम्झिन्छ। हिजोभन्दा त आज केही भयो, ग्राउन्डमा पनि सुधार भएको छ, रङ्गशालाहरू बनेका छन्। उही धुर्मुसले बनाएको देख्नु भएन, अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको अहिले हरिबिजोग छ, त्यसलाई बनाउनु पर्ला। यता किर्तिपुरको खेल मैदान छ, यता मूलपानीमा पनि क्रिकेट स्टेडियम छ, उपत्यका बाहिर पनि छ। यसलाई भव्य बनाउनु पर्यो, गतिलो बनाउनु पर्यो, सुधार गर्नु पर्यो, निराश नभइकन अगाडि बढ्नु पर्यो। सरकारले पनि मुट्ठी खोलेर बजेट दिनु पर्यो, यही हो।
हस्, समय संवादको लागि
thank you. आगामी दिनमा अवश्य पनि नेपाल क्रिकेट वर्ल्ड कपको ट्रफी चुम्नेछ। धन्यवाद।